दर्शकबिन, यो भिडियोमा देखिएको प्रेमिल जोडीलाई चिन्नुभयो? यदि चिन्नु भएको छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
मसँग मेरो साथमा छोरी पनि छैन अहिले। म अब मैले भने कि अब आदेशले पनि भन्नुभयो म एक्लै जान सक्दैन घर, अब मैले मेरो फ्यामिली जानु पर्यो लगेरै जान्छु अनि हजुरसँग आउँछु भन्नुभयो। म मेरोले भन्नुभयो कि नाइ हुँदैन त आएपछि एक्लै आ नत्र हुँदैन भन्नुभयो। ठुलबुवाहरूले यता त मान्नुहुन्न अनि समाजले मान्दैन अनि नआइज भनेर यता भन्नुभयो होइन। अब
दर्शकबिन, यी हुन् जाजरकोटका आदेश थापा र सुर्खेतकी बिमला विश्वकर्मा। यी दुवैले करिब एक वर्ष पहिला प्रेम विवाह गरेका थिए। प्रेम विवाह गरेको केही समयमै उनीहरूलाई आफ्नो परिवारबाट दबाब आएपछि भागेर भारतमा पुगेका थिए।
म यो सुत्केरी अवस्थामा कस्तो अवस्था थिएँ, अब हस्पिटल कुर्ने मान्छे कोही थिएन कि। अब हुँदा हुँदा मेरो देउरानी पनि यहीँ थिएन। अब देउरानी यहीँ हुँदाखेरि अब हुन्छ नि, अब 8 महिना भइसकेको थियो। अब 8 महिना हुँदा हुँदै अब
अहिले यो जोडी भारतमा एक वर्षदेखि लुकेर बसिरहेको छ। यो जोडीले यति बेला गुहार मागिरहेको छ। आफ्नो परिवारले नेपाल फर्किएपछि ज्यानै मार्ने धम्की दिएपछि अहिले यो जोडी भारतमा लुकेर बसिरहेको छ।
नवराजहरूलाई त्यहाँ कसरी मारेको छन् भन्ने त अब सबैलाई थाहा छ होइन। अब त्यही आन्दोलन अहिले उठेको छ, अहिले अझै पनि उठेको छ। त्यही डर तरास अझ हामीलाई डर तरास छ, त्यही भएर हामीलाई सपोर्ट चाहिएको छ।
यति मात्रै होइन दर्शकबिन, यो जोडीको अहिले काखमा सानो एक महिनाको दुधे बालक पनि छिन्।
अब म 8 महिना मेरो गर्भमा होइन 8 महिना बच्चा थियो। बच्चा हुँदा हुँदै अब त्यतिखेर अब बाबुहरू पनि यहीँ हुनुहुन्थ्यो कि मेरो देउरानी पनि यहीँ हुनुहुन्थ्यो। अनि त्यतिखेर यहीँ हुँदाखेरि अब हुन्छ नि, अब के घरदेखि कुराहरू आएन कि अब मलाई के यस्तो सोचिहाल्नु नि त, अब यस्तो जातको केटी बिहे गर्यो अनि अब यो गर्भमै मर्दै भए पनि हुन्छ भन्ने सोच त होला नि। अब त्यही सोच भएर अब म बाँच्ला, मलाई बाँच्न दिने भएपछि त यो बाँच्ले अनि यसलाई सेवा गर्ने मान्छे राख्नुपर्छ भनेर त अब बाबुहरूलाई अब यहीँ राख्नुहुन्थ्यो नि। त्यो अब जस्तो भए पनि बुढेसकाल लागिसक्यो कि मेरो बुवालाई अझै पनि इन्डिया धाउनु परेको छ र साथ सपोर्ट दिने कोही पनि थिएन सर। अनि त्यही भएर मैले पनि सोचेको थिएँ, धेरै सोचेको थिएँ। अब हुन्छ नि, अब घरदेखि माइतदेखि अब मैले यो गर्छु, दिदीहरूले यस्तो गर्नुभयो भने मेरो पनि सोच थियो। अब
सपना चाहिँ बिचमै रह्यो। अब दर्शकवृन्द, एकजना अन्तर्जातीय प्रेम गरेको जोडी जो अहिले एक वर्षबाट भारतमा लुकेर बस्नु परेको पीडा हामीले यो भिडियोमा देखाएका छौँ।
यस्तो जातको केटी बिहे गर्यो अनि अब यो गर्भमै मर्दै भए पनि हुन्छ भन्ने सोच त होला नि। अब त्यही
साँच्चीकै 21औं शताब्दीमा पनि अझै पनि जातीय विभेद छ भन्ने कुरा यो जोडीले जनाएको छ। साँच्चीकै आफ्नो परिवारले आफ्नो माया गरेको प्रेमिकालाई घरमा भित्र्याउन नपाउँदा पनि आदेश पनि त्यत्तिकै तनावमा छन्। परिवारले स्वीकार गरेर भए पनि हामीलाई घरमा बोलाएको भए हामी सन्तुष्टि हुने थियौँ। अझै
जातले के गर्छ तपाईँलाई? जातले जात भनेको के हो र मैले भन्दाखेरि जात भनेको अब जति पनि हामी माथिल्लो लेभल हो, यिनीहरू तल्लो लेभल हो, हुनै सक्दैन भन्नुभयो। त्यहाँदेखि नै हामी छोड्न सक्दैनौँ, बरु म गाउँ समाज त्याग्न तयार छु दाइ, हामी छुट्दैनौँ, तपाईँ जे गर्नुहुन्छ गर्नु भन्दाखेरि अब दाइ रुमदेखि निक्लिनु भयो। निक्लिँदाखेरि अब उता दोकानमा गएर अब के हो खै अब त्यस्तो नसा गरेर आउनुभयो। आउँदाखेरि अब धम्की दिनुभयो।
हेर्नुहोस् त, यो सानो बच्चा काखमा र श्रीमती अहिले उनीले आफ्नो भाँडा माझेर भाँडा उठाएर भए पनि उनले परिवारलाई आफ्नो प्रेमी अथवा प्रेम गरेको श्रीमतीलाई स्वीकार गरेर भारतमा बसेको झन्डै एक वर्ष भयो। उनी घर जान चाहिरहेका छन्, तर घर परिवार समाजले अस्वीकार गरेको छ।
यस्तो मोबाइलमा हेरिराखेको थिएँ कि हामीले पनि यस्तै गरी साथ सपोर्ट पाउँछु होला भनेर, त्यही भएर हामीले कुरा राख्यौँ। अब एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो, घर बोलाउनुहुन्छ, घर बोलाउनुहुन्छ। अब पहिला पहिला त रिस हुन्छ नि, अब यति पढाएको छु छोरालाई, यस्तो गर्यो यो गर्यो भन्ने त बुवा मम्मीको मन खान्छ नि। अब जसको बुवा मम्मीको मन पनि खान्छ कि मेरो बुवा मम्मीको मन पनि खान्छ। हाम्रो अहिले 8 बहिनी छु, 9 एउटा भाइ छ, सानो छ। अब मेरो बुवा मम्मी अब सबै बिहे गरिहाल्नु भयो थियो होइन, दिदीहरूले बिहे गरिहाल्नु भयो।
तपाईँ चाहिँ को हुनुहुन्छ
म चाहिँ ठुली कान्छी हुँ।
भनेको कति नम्बरमा पर्नुभयो?
म 7 नम्बर, 8 नम्बरमा, 7 नम्बरमा परेँ।
सातौँ नम्बरको, 7 नम्बरमा पर्नुभयो है।
हजुर।
म भन्न चाहन्छु, अहिले दलितका मुद्दाहरू धेरै उठिरहेका छन्। समाज परिवर्तन भइरहेको छ, समाजले परिवर्तन खोजिरहेको छ। त्यस्तै यो जोडीलाई पनि न्याय मिलोस् भन्न चाहन्छु। अहिले दलितका मुद्दाहरू उठाइराख्नु भएको छ। खगेन्द्र सुनारलाई पनि उहाँहरूले सम्झिनु भएको छ। यही ठाउँबाट उहाँहरूको साथ सपोर्ट पाएँ भने हामीले नेपाल गएर केही गरी खान सक्छौँ भन्ने उहाँहरूको आशा पलाइरहेको छ। यो आशालाई विलासा नबनाउनु होला। सबैले यो जोडीलाई सकेसम्म सहयोग र सेयर गरेर उहाँहरूको यो अठोट प्रेमलाई धेरैभन्दा धेरै साथ दिएर उहाँहरूको यो सफलताको प्रेमलाई चाहिँ साथ दिएर अगाडि बढाउनु होला भन्न चाहन्छु। र साँच्चीकै म तपाईँलाई यो भिडियो हेरिरहँदा एउटा कुरा भन्न चाहन्छु, हाम्रो समाज अझै पनि अस्वीकार गरिरहेको छ, जसले यस्ता प्रेम गरेका मान्छेहरू धेरै आफैले आत्महत्या गर्नु परेको छ र कसैबाट हत्या भइराख्नु परेको छ, हत्याका शिकार बनिराख्नु परेको छ। यो प्रेम साँच्चीकै अन्तर्जातीय भएकै कारणले, परिवारले अस्वीकार गरेकै कारणले मृत्युसँग लडिराख्नु परेको अन्तिम गिडगिडाइरहेका अवस्थामा पनि भेटिएका छन्। त्यस्तै आज आदेश र बिमला विश्वकर्माको जीवन कथा पनि यस्तै रहेको छ, जसले प्रेम गरेर आफू साथमा बस्न नपाउँदाको पीडा निकै ठुलो हुँदो रहेछ। जो चाहिँ अन्तर्जातीय विवाह गरेको जोडी, जसले सामाजिक सञ्जालमा आफ्नो न्याय मागिरहेको छ। पछिल्लो केही समयबाट उनीहरूले आफ्नो फेसबुक सञ्जालबाट आफूले न्याय नपाएको र अन्तर्जातीय बिहे गरेको कारणले आफ्नो परिवारबाट अस्वीकार गरेको, सानो जातको केटीसँग विवाह गरेको भनेर परिवारले अस्वीकार गरेपछि अहिले उहाँहरू निकै पीडामा हुनुहुन्छ। अहिले लुकेर बसेको भारतमा करिबन 1 वर्ष भइसकेको छ र उहाँहरूको साथमा एकजना सानो नाबालिग छोरी पनि छन् र छोरीको साथमा आफ्नो परिवारसँग जान खोजिरहेका छन्, तर परिवारले अस्वीकार गरेको छ। उहाँहरू के समस्यामा हुनुहुन्छ, किन हामीलाई यहाँसम्म बोलाउनु भयो, उहाँहरूले के चाहिराख्नु भएको छ, यी आवत कुरामा जोडिनको लागि यति बेला हामी उहाँहरूसँग भेट्नको लागि हामी यति बेला भारतमा छौँ। दुवैजनालाई नमस्ते, स्वागत छ।
नमस्ते, मेरो नाम बिमला विश्वकर्मा। म अहिले अब हामी अब नि यस्तो माया प्रीतिमा अब हाम्रो दुवैको मन लाग्यो। मन लागेदेखि हामीले विवाह गरिसक्यौँ। विवाह गरेदेखि अब घरतिर अब हामीले विवाह गर्दै साथमा नेपाल हुँदाखेरि घरतिर अब मम्मीलाई भन्यौँ कि आदेशको मम्मीलाई भन्यौँ। अब आदेशको मम्मीलाई भन्दाखेरि अब उहाँले भन्नुभयो कि अब कस्तो जातको केटी बिहे गरिस् भन्नुभयो होइन। मैले विकको केटी बिहे गरेछु भन्नुभयो कि आदेशले भन्नुभयो मम्मीलाई। मम्मीलाई भन्दाखेरि अब मम्मी रुनु थाल्नुभयो। अनि त्यसपछि अब गाउँको सबैलाई भन्नुभयो कि उहाँको ठुलबुवाको छोराहरूलाई सबैलाई भन्नुभयो। त्यतिखेर अब हुन्छ नि, अब हामी कोलपुर बसेका थियौँ। अब उहाँले पनि क्लास जोइन गर्नुभएको थियो। अब मलाई लिएर आउनुभयो, कोलपुर लिएर आउनुभयो। अब त्यसपछि मम्मीसँग पनि कुरा राख्नुभयो। कुरा राखेदेखि उहाँले भन्नुभयो कि मम्मीले अब हामी स्वीकार गर्दैनौँ, अनि मैले अब दाइहरूलाई पठाउँछु अनि त्यहाँदेखि तिमीहरू छुट्टिनुपर्छ भनेर भन्नुभयो। अब हामीले छुट्टिन सकेनौँ। अब त्यही भएर अब दाइहरू आउनुभयो। दाइहरू आएर मलाई त केही भन्नु भएन। अब आदेशलाई धम्की दिनुभयो कि अब आदेशलाई डर तरास देखाउनु भयो। त्यसकारण अब दिउँसो दाइहरू आउनुभयो, त्यस्तै 2 बजीतिर आउनुभयो। आएदेखि अब मलाई त केही भन्नु भएन। नानी अब तिमी घर जाऊ भन्नुभयो। मैले घर जानको लागि म आदेशसँग म साथमा आएको हुँ अनि भनेर मैले भनेँ। अब त्यसपछि आदेशलाई भन्नुभयो। आदेशलाई भनेदेखि डर तरास धेरै देखाउनु भयो कि अब दाइ एउटा।
भनेको तपाईँहरू कोहलपुरमा कोठा भाडामा बस्दै आउनुभएको थियो, त्यहाँबाट त्यो धम्की डरले गर्दा भागेर भारत पुग्नुभयो। खास तपाईँहरूको कति वर्षको प्रेम सम्बन्धपछि बिहे गर्नुभयो?
हाम्रो यस्तै 2 वर्ष हुन लागेको थियो।
भनेपछि प्रेम बसेको 2 वर्षपछि बिहे गर्नुभयो। अहिले उमेरले पनि परिपक्व हुनुहुन्छ। कति वर्षको हुनुभयो?
अब 18 पुगिसक्यो, 19तिर लागिसक्यो।
19तिर लाग्नुभयो। अब तपाईँहरूको चाहिँ सो इच्छा चाहना के हो? अब तपाईँले प्रेम सम्बन्धपछि बिहे पनि गर्नुभयो, अहिले परिवारले अस्वीकार गर्दा पनि एउटा काखभरि एउटा नाबालक बच्चा छोरी पनि जन्मिएकी छिन्। अब यसको लागि पनि त सोच्नुपर्ने कुरा रह्यो। अब जान खोज्नु भएको किन, किन भागेर आउनु भएको? अब घरमा अस्वीकार गर्दा गर्दै आउनुभयो, अब फेरि जान खोजिराख्नु भएको छ, परिवारले आउन पनि इन्कार गरेको छ, नआउन आदेश पनि दिएको छ, छुटिएपछि मात्रै आउन पाइने आदेशको घरमा पनि कुरा सुनिएको छ, उहाँले चाहिँ अनौपचारिक रूपमा पनि भन्नुभएको छ।
अब मलाई के यस्तो भन्नुभयो कि मलाई माइतमा राख्ने अनि माइतमा राखेर अब छोरालाई मात्रै बोलाउने सोच गर्नुभएको रहेछ। अब मेरो साथमा छोरी पनि छैन अहिले। म अब मैले भने कि अब आदेशले पनि भन्नुभयो म एक्लै जान सक्दैन घर, अब मैले मेरो फ्यामिली जानु पर्यो लगेरै जान्छु अनि हजुरसँग आउँछु भन्नुभयो। अब म मेरोले भन्नुभयो कि नाइ हुँदैन, त आएपछि एक्लै आ नत्र हुँदैन भन्नुभयो। ठुलबुवाहरूले यता त मान्नुहुन्न अनि समाजले मान्दैन अनि नआइज भनेर यता भन्नुभयो होइन। अब घरदेखि यस्तै अब मम्मीहरूदेखि यस्तै कुराहरू आयो। अनि त्यसपछि मैले पनि भनेँ कि अब म माइत जान्न, मैले घर नगएर माइत जान्न, मेरो माइतीमा पनि अब हुन्छ नि, अब घर नभिर्तेकी छोरी माइत आएर भिर्ती भन्ने मेरो समाज मेरो माइतीमा पनि मम्मीहरूलाई अब बुवाहरूलाई टर्चर हुन्छ नि। मेरो पनि माइतीमा त हेर्नु, माइतीमा पनि धेरै उ गर्नुभएको थिएन, स्वीकार गर्नुभएको थिएन, पहिला पहिला गर्नुभएको थिएन। सानो उमेरमा बिहे गरिस् अनि यस्तो अब दुःख पाउँछस्, माथिल्लो जातको केटा हेरी अनि भनेर मम्मीहरूले बुवाहरूले अङ्कलहरूले लास्टै उ गर्नुभएको थियो। अब त्यसपछि अब मम्मी पनि अब यो अवस्थामा म मेरो बच्चा भएदेखि अब यो अवस्थामा मम्मी पनि अब नेपालदेखि आउनुभयो। नेपालदेखि आउनुभयो र अब अङ्कलहरू कराउनु भयो कि अब किनकि हामीले नभनेको हामीसँग सल्लाह नमागेर किन भेट्न गयो, कसले भेट्न जाऊ भनेर मम्मीलाई अब अलिअलि टर्चर दिनुभयो कि अङ्कलहरूले बुवाहरूले टर्चर दिनुभयो। अनि त्यसपछि अब मम्मीले भन्नुभयो अब जस्तो भए पनि मेरो सन्तान हो, मैले अब मर्दा पर्दाखेरि त भेट्न जान मिल्यो त अनि भन्नुभयो। अरू के गरेको छैन, मान्छे मारेको छैन, म चोरी छैन, के गरेको छैन, बिहे गरी गर्ने छोरीको जात हो, एकचोटि जाने हो भनेर अब मम्मीले भन्नुभयो र मम्मीले आफ्नो जिद्दीले मसँग भेट गरेर त्यतिखेर अब घर बोलाउनु भयो कि 8 महिना अब 9 महिना लागिसकेको थियो। अब घर बोलाउनु भयो। घर बोलाएदेखि अब यहाँ त मान्छे कोही थिएन। अब भारतको ठाउँमा केटा मान्छेलाई भित्र हस्पिटलमा नजान दिने। अब मैले यस्तो अब मेरो अब अन्तिम हो भनेर मैले यो सोचेको थिएँ कि अब मैले अब हस्पिटलमा मेरो श्रीमान भित्र नआउनु दिने, भिनाजुहरूलाई भित्र नजान दिने, अनि अब को होला मेरो साथमा, को होला भन्ने मेरो यस्तो फिल भयो कि अब हुन्छ नि अब मेरो कमजोर ए लास्टै कमजोर म भइसकेँ, म मर्छु भन्ने अन्तिममा गइसकेँ।
मनोबल नै कमजोर भयो।
त्यतिखेर मम्मी पनि अब नेपालमा हुनुहुन्थ्यो क्या, यहाँ पुग्न टाइम लाग्थ्यो भने अब त्यतिखेर यतिखेरै हुन्छ भन्ने त अब थाहा थिएन अब मम्मीलाई। अनि त्यतिखेर अब बुवा हुनुहुन्थ्यो मेरो साथमा, बुवा आउनुभयो है, झ्याप्प बुवा राजकोटदेखि बुवा आउनुभयो। बुवा आएदेखि अब बुवालाई पनि नजानिदिने अब हुन्छ नि हस्पिटल अब गर्भवती महिलामा अब त्यो सिभिलमा अब नजानिदिने कि अब भित्र नजानिदिने। अनि त्यतिखेर अब यहाँ देउरानी हुन्थिन् भने देउरानीलाई त भित्र जान मिल्थ्यो त। अब त्यतिखेर देउरानी पनि नै अब त्यतिखेर घर बोलाइहालेँ। अब त्यस्तो सेवा सुविधा बुहारी यस्तो अवस्थामा छिन् भन्ने अब त्यस्तो मानसिक अवस्था यस्तो हुन्छ नि सोच, राम्रो सोच लग्या भए त यहीँ राख्नु पर्थ्यो त। अब यहाँ राख्नु भएन, यहाँ राख्नु भएन। मैले हस्पिटलमा दुःख पाएँ, दुःख पाइसकेपछि यहाँ आएपछि पनि अब हुन्छ नि अब होटल जाने कि अब 12 अब 5 बजे गएको मान्छे 12-1 बजे, रातिको 12-1 बजे भने म सुत्केरी अवस्था अब कतिखेर भोक लाग्छ, कतिखेर पानी तिर्खा लाग्छ हुन्छ नि, उठ्ने अवस्था थिएन कि मेरो त्यतिखेर उठ्ने अवस्था नभएको। अब श्रीमानले के गर्नुहुन्थ्यो, पानीको बोतल यस्तो सुत्दाखेरि सिराना राखेर जानुहुन्थ्यो कि उठ्ने अवस्थै नभएर। मैले बाबु नानीलाई दुध खुवाउन पनि मिल्दैन थियो, दुध खुवाउन नमिल्ने यस्तो उठेर अब हुन्छ नि टाँका लगाएको अब उठेर गाह्रो हुने क्या, उठेर नानीलाई दुध पिलाउन पनि सक्दैन थिएँ, त्यो अवस्थामा थिएँ। अब त्यो अवस्थामा मेरो घरकाले पनि यहाँ हुँदाहुँदै अब नेपाल बोलाउनु भयो कि बाबुहरूलाई नेपाल बोलाउनु भयो। यस्तो सुविधा मैले धेरै दुःख पाएँ। मैले सुत्केरी हुँदाखेरि मेरो श्रीमान 12-1 बजे आएर खाना पकाउनुहुन्थ्यो, होटलदेखि छुटेर आउनुहुन्थ्यो। अब पसिना ओभा हुन्थ्यो होइन, आराम नमिलेर हुन्छ नि अब कपडाहरू धुने हुन्छ, खाना पकाउने, अब मलाई मालिस गरिदिने, बाबुलाई नानीलाई मालिस गरिदिने। अनि मैले भोक लाग्दाखेरि अब हुन्छ नि कतिखेर कतिखेर छिनछिनमै भोक लाग्ने क्या, छिनछिनमै भोक लाग्ने। अनि त्यतिखेर मैले खाना पाएन क्या सुत्केरी अवस्थामा आउनु।
भनेको तपाईँको त्यो अवस्थामा पनि पारिवारिक सपोर्ट साथ भएको भए सायद त्यो ठाउँमा गएर बच्चा जन्माइन्थ्यो होला, बुवा आमाको पनि खुसी देखिन्थ्यो होला। अब त्यो अहिले चाहिँ इन्टरकास्ट भएकै कारणले चाहिँ त्यसरी चाहिँ देउरानी पनि नबस्दिने, त्यो भनेको चाहिँ हेला नै गरिएको भन्नुहुन्छ।
म हेला नै गर्यो। अब आफूभन्दा जेठो छोरालाई अब पक्षपात गर्यो नि। अब कान्छो छोराले बिहे गर्दाखेरि, मगरकी छोरी बिहे गर्दाखेरि भिर्ताइहाल्नुभयो र अब हामीलाई अब भारतमा आएर यस्तो दुःख पाइयो कि अब घर बोलायो भले घर बोलाएपछि त अब यस्तो दुःख पाउनु त थियो होला।
अब जस्तो भए पनि घर।
जस्तो अहिले तपाईँहरू जानको लागि तयार हुनुहुन्छ तर स्वीकार गरेको छैन। यो अवस्थामा बच्चा पनि काखमा च्याप्नु भएको छ, दुःख पाइएको छ, भारतको ठाउँमा भने जस्तो काम पाइन्न, अब जानको लागि घरमा भइदिएको भए केही साथ सपोर्ट गरी गरी खाइन्थ्यो भन्ने। अब त्यहाँ जानलाई पनि तपाईँलाई त्रासहरू धम्कीहरू छ, धेरै कुरा छ। अब के छ यो ज्यानको पनि तलमाथिको कुरा छ, धेरै कुरा छ नि त। अब यसमा कतिको तपाईँहरूलाई अब हामी नै गएपछि एक्सेप्ट गर्नुहुन्छ, हामी जान्छौँ जसरी भन्ने पनि छ कि तपाईँहरूलाई साथ सपोर्ट चाहिएको के को लागि?
हामीलाई साथ सपोर्ट चाहिएको छ, हामी त्यत्तिकै जानुहुन्न। अब कस्तो जाजरकोटको मान्छे कस्तो छ भने अब नवराजहरूलाई त्यहाँ कसरी मारेको छन् भन्ने त अब सबैलाई थाहा छ होइन। अब त्यही आन्दोलन अहिले उठेको छ, अहिले अझै पनि उठेको छ। त्यही डर तरास अझ हामीलाई डर तरास छ, त्यही भएर हामीलाई सपोर्ट चाहिएको छ। अब
सम्बन्धित ठाउँमा कुनै संस्थाहरूमा तपाईँहरूले आह्वान गर्नुभयो, कसैलाई भन्नुभयो यो केसहरूमा यो मुद्दाहरू सम्बन्धीमा यो गर्नुहुन्न, मानवीय यो व्यवहार भएन भनेर कसैसँग अलिकति यो अहिले छ नि त दलितका अभियन्ताहरू छन् होइन, आन्दोलन गरिरहेका छन्, यो विषयमा गरिरहेको कुरालाई तपाईँले बुझ्नु भएको छ, सुन्नु भएको छ, त्यहाँबाट साथ सपोर्ट पाइला भन्ने आशा छ कि नै?
मलाई हो त्यही अब त्यो दलितदेखि उठेको छ नि, अब खगेन्द्र सुनार सर हुनुहुन्छ नि, अब मैले त यस्तो मोबाइलमा हेरिराखेको थिएँ कि हामीले पनि यस्तै गरी साथ सपोर्ट पाउँछु होला भनेर, त्यही भएर हामीले कुरा राख्यौँ। अब एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो, घर बोलाउनुहुन्छ, घर बोलाउनुहुन्छ। अब पहिला पहिला त रिस हुन्छ नि, अब यति पढाएको छु छोरालाई, यस्तो गर्यो यो गर्यो भन्ने त बुवा मम्मीको मन खान्छ नि। अब जसको बुवा मम्मीको मन पनि खान्छ कि मेरो बुवा मम्मीको मन पनि खान्छ। हाम्रो अहिले 8 बहिनी छु, 9 एउटा भाइ छ, सानो छ। अब मेरो बुवा मम्मी अब सबै बिहे गरिहाल्नु भएको थियो होइन, दिदीहरूले बिहे गरिहाल्नुभयो।
तपाईँ चाहिँ को हुनुहुन्छ
म चाहिँ ठुली कान्छी हो।
भनेको कति नम्बरमा पर्नुभयो?
म 7 नम्बर, 8 नम्बरमा, 7 नम्बरमा परेँ।
सातौँ नम्बरको 7 नम्बरमा पर्नुभयो है।
7 नम्बरमा पऱ्यो। अनि अब सबै जिम्मेवारी मेरो हातमा थियो कि अब बुवा मम्मी इन्डिया आउनुहुन्थ्यो, अब सबै जिम्मेवारी मेरो हातमा थियो। अब जस्तो भए पनि के हो के भन्ने कि अब यो अरू बहिनीले के गरेनन्, अब यत्रो बहिनी भएर जागिरी कसैले खाएनन्, अब यसलाई राम्रोसँग पढाउँछु, यसले उ गर्छ भन्नुहुन्थ्यो कि मेरो बुवा मम्मीले पनि अब यत्रो अगाडि दाइ भाइ अब अगाडि सपोर्ट दिने कोही पनि नै कि।
खिचिरहेछ, हेर्नु त, खिचिरहेछ, चलिरहेछ, रातो चलिरहेछ, सेकेन्ड चलिरहेछ।
अझै पनि मेरो अझै पनि के छ भने सपना, अझै पनि म अझै पनि पढ्छु र म 10मा पढ्थेँ, एसी दिएँ हो, अब दुईवटा विषय लाग्यो एसीमा।
सम्बन्ध कतिमा पढ्दै हुनुहुन्थ्यो?
अनि त्यही भएर अब पूरब दिँदै थिएँ, उहाँले पनि अब आदेशले पनि पढ्नुहुन्थ्यो क्या, अब पढ्नुहुन्थ्यो, कोलपुरमा क्लास जोइन गर्नुभएको थियो, दुवैले पढ्ने यस्तै सोच गरेको थियो। अब उहाँले सोच राख्नुभयो, मैले पनि सोच राखेँ, अब बिहे गर्यो भन्नुभयो, अब ठिकै छ, दुवैको मन लागेर बिहे गऱ्यौँ। बिहे गरेदेखि अब हुन्छ नि, बिहे गरेदेखि अब मैले पनि सोचेँ कि मम्मी घर आउनुभयो, अब मम्मीले घर सम्हाल्नुहुन्छ होला भन्ने यस्तै सोच गरेँ। अब पढ्छु, अझै पनि पढ्न छोड्दैन, नेपालमा बसेर बरु काम गरेर पनि कसैको दिहाडी मजदुर गरेर पनि के आदेशले पढ्नुहुन्छ कि म पढ्छु भन्ने यस्तो सोच राखेको थिएँ। अब नेपालमा बस्नै दिनु भएन कि, डर त्रास मात्रै देखाउनु भयो हामीलाई त।
भने ठाउँ ठाउँबाट धम्कीहरू पनि आयो भन्नुभयो।
यस्तै अब दिउँसो आइराख्ने कोठामा कोलपुर होइन बसेको थियो, कोठा भाडामा बसेको थियौँ। अब दिउँसो आइराख्ने कोठामा अनि धम्कीहरू दिने, अनि त्यसपछि राति आउनु भएको थियो, राति आउँछु भनेर सोच गर्नुभएको थियो। त्यतिखेरै हामी राति भागेर अर्को ठाउँमा बस्यौँ कि, अब त्यहीँ कोलपुर अर्को ठाउँमा बस्यौँ, कोठा लगेर होटलमा बस्यौँ। अनि त्यसपछि होटलमा बसेदेखि अनि त्यही बिहानखेरि अब दिदीको घरमा गएँ, दिदीको घरमा दिदी मलाई यस्तो यस्तो समस्या भएको छ भनेर रुँदै भने कि, रुँदै भने अब हाम्रो प्रेमलाई अब यस्तो हाम्रो यस्तो चोखो माया अब हामी छुट्टिनै नसक्ने भइसकेपछि अब उहाँले भन्नुभयो कि मम्मीले पनि माइतदेखि भन्नुभयो कि तिमीहरू छुट्ट्यौ, अब मैले पनि मेरो छोरीलाई ल्याउँछु भन्नुभयो। अब आदेशले भन्नुभयो कि तपाईँ छोरी लग्नुभयो भने म मरिदिन्छु भन्नुभयो। अब अर्काको छोरालाई म अब ज्यान
मर भन्न सकिएन।
मर भन्न सकेन। अब त्यही भएर मम्मीले पनि केही आवाज आएन कि, मम्मीको मुखदेखि पनि केही आवाज आएन।
ओके, ठिक छ, तपाईँको कुराहरू हामीले यो सुनाएका छौँ। अब आदेशसँग केही कुराहरू जोड्छु। अब आदेशको भनेको अब तपाईँहरू त एउटा मानवता भएर तपाईँको प्रेम सम्बन्ध जसले चाहिँ जातपात पनि सुन्नु भएन र कसैको भनेको कुरा पनि सुन्नु भएन, मान्नु भएन, यहाँसम्म पुग्नुभयो। यहाँसम्म पुग्नको धेरै दौरानहरू छन्। अब तपाईँको परिवारमा अब अलिकति भनौँ जातले ठुलै मान्ने हो होइन, उहाँलाई सानो मान्यो, परिवारबाट पनि तपाईँले कहीँ कतै कुराहरू यस्तो यस्तो छ मसँग गर्नुपर्छ भन्ने कुराहरू घर परिवारलाई पनि सुनाउनु प्रस्ताव गर्नु भएन?
नै मैले भनेको यो मैले विवाह गरेपछि भने घर मम्मीलाई पहिला कल गरेँ, अनि मैले विवाह गरेको छु यस्तो यस्तो जातको केटी मैले भने नै यस्तो त्यसो भनेपछि हामीले घर स्वीकार्दैनौँ, त्यो केटीलाई छोडेर घर आइज भन्नुभयो। नै म यो केटीलाई छोड्न सक्दैन, बरु त हजुरहरूलाई त्याग्न सक्छु, मैले चाहिँ मेरो बुढीलाई छोड्न सक्दैन मैले भने। भनेदेखि अनि मामीले भन्नुभएको रहेछ, अब सब गाउँतिर अब सबलाई भन्नुभएको रहेछ। अनि भनेपछि अब दाईहरू त्यतै हुनुहुन्थ्यो कोलपुर अब दाईहरूसँग कल आउँदाखेरि अब दाईहरू अङ्कलहरू आउनुभयो। रुममा आएपछि अब हामीहरू अब त्यही दिनमा ठ्याक्कै विवाह गर्ने भने नेपालगञ्ज बागेश्वरी मन्दिर जान लागेको थियौँ, रेडी भएको थियौँ। अब म किशोर दाई र म बाइकमा गएको थियौँ, उता पैसा ल्याउनु भने गएको थियौँ। अब ठ्याक्कै दाईहरू अङ्कलहरू आउनुभयो। त्यहाँदेखि आएपछि सिधै अब बाइक रोकेर होटल लगाउनु भयो। होटल लगेपछि अब यस्तो नास्ता खुवाउनु भयो। नास्ता खुवाएदेखि यस्तो यस्तै भन्नुभयो, तैँले यस्तो यस्तै गरेको छ, यसरी के साँच्चै हो कि झुटो हो भने मैले हो दाइ मैले यस्तो यस्तै विवाह गरेको छु भन्दाखेरि अब दाइले कस्तो कहाँको केटी हो मैले भने, दाइले भन्नुभयो। दाइले भनेपछि मैले भने सुर्खेत सिमता बाखरको हो भने, अनि आफ्नै जातको हो कि तल्लो जातको हो, मैले भने तल्लो जातको हो भन्दाखेरि दाइले भन्नुभयो किन विवाह गरिस्, विवाह गर्नुको कारण के हो भन्नुभयो। नै मैले भने मेरो उमेर पनि पुगिहाल्यो, म विवाह मैले गरेँ दाइ भने। त्यसो भने हिँड्छ त्यो रुममा जाऊँ भन्नुभयो। रुममा गएपछि अब कुरा भयो, अब दुवैजनासँग कुरा गर्नु सिधै दाइले त आएर भन्नुभयो, बुढीलाई भन्नुभयो कि नानी तिमी घर जा भन्नुभयो डाइरेक्ट। अब नानीले अब के अरे बुढीले भन्दाखेरि नानी म घर जान्न, म घर जानलाई आएको होइन, हामीले त विवाह गरेर आएका हौँ भन्दाखेरि अब दाइले भन्नुभयो तिमीहरू जात मिल्दैन, तिमीहरूले विवाह किन गर्यौ भन्दाखेरि अब नै जातमा के छ दाइ, मैले भने जातले के गर्छ तपाईँलाई, जात भनेको के हो र मैले भन्दाखेरि जात भनेको अब जति पनि हामी माथिल्लो लेभल हो, यिनीहरू तल्लो लेभल हो, हुनै सक्दैन भन्नुभयो। त्यहाँदेखि नै हामी छोड्न सक्दैन, बरु त म गाउँ समाज त्याग्न तयार छु दाइ, हामी छुट्दैनौँ, तपाईँ जे गर्नुहुन्छ गर्नु भन्दाखेरि अब दाइ रुमदेखि निक्लिनु भयो। निक्लिँदाखेरि अब उता दोकानमा गएर अब के हो खै अब त्यस्तो नसा गरेर आउनुभयो। आउँदाखेरि अब धम्की दिनुभयो। अब मैले भने नाइ बरु त मलाई मार्नु, म छोड्न सक्दैन मैले भन्दाखेरि अब सिधै बाइकको हेलमेट उठाउनु भयो। त्यतिखेर अङ्कलले छेक्नुभयो। अनि त्यतिखेर मैले भने दाइ बरु त मलाई मार्नु, हामी चाहिँ छुट्दैनौँ मैले भन्दाखेरि अनि दाइ पुरा रिसले ढोका हानेर जानुभयो। गएदेखि अब फेरि अब यताउतादेखि अब कल आइराख्यो, राति पनि सुत्ने टाइममा पनि कल आइराख्यो, कल आइराख्यो। अनि कल मैले कसैको रिसिभ गरेन, कल रिसिभ गर्दाखेरि कसैले केही धम्की दिनु लाग्यो, कसैले केही धम्की दिनु लाग्यो। राति 12-1 बजे रुममै आउँछु भन्नु लाग्यो। त्यतिखेर हामी अब त्यहाँ बस्न नसकेर डरले गर्दाखेरि हामी त्यहाँदेखि रुमदेखि राति 12-1 बजे निक्लेर होटल बसेर होटलदेखि बिहानखेरि दिदीको घर गयौँ। दिदीको घर गएदेखि त्यता बसेदेखि त्यहाँ त्यतिखेर पनि अब तेरो अब पुरै डिटेल्स सब
तपाईँलाई नि एउटा कुरा भन्छु, अब तपाईँको बहिनीले पनि धेरै कुरा भनिसक्नु भएको छ, जस्तो तपाईँलाई पनि थाहा थियो नि त पहिला उहाँ चाहिँ सानोको हो भन्ने कुरा सबै कुरा थाहा बुझ्नु भएको थियो?
नै मैले सब बुझेको थिएँ,
ए पारिवारिक कुरा, उहाँको यो ब्याकग्राउन्ड भन्ने कुरा तपाईँलाई सबै कुरा थाहा थियो।
मलाई सबै थाहा थियो।
अहिले भन्नुहुन्छ तपाईँले चोखो प्रेम गर्नुभएको छ एकजना बहिनी, अब बहिनीको आँखामा आँसु छ, सानो बच्चा छ, अब तपाईँले पनि त साथ सपोर्ट दिनुभएको छ, ठिक छ। अब तपाईँ परिवारले त तपाईँलाई अस्वीकार नै गर्यो नि त। अब तपाईँको परिवारले यदि भोलि नेपाल जानु पर्यो, बोलाउनु भयो, छुट्याउने प्रयास गर्नुभयो भने यो खण्डमा तपाईँको साथ, तपाईँ परिवारले त तपाईँलाई अस्वीकार नै गर्यो नि त। अब तपाईँको परिवारले यदि भोलि नेपाल जानु पर्यो, बोलाउनु भयो, छुट्याउने प्रयास गर्नुभयो भने यो खण्डमा तपाईँको साथ कोसँग रहन्छ?
अब मेरो साथ, अब मेरो साथमा त कोही नै छैनन्, सबै मदेखि अलग छन्। अब म त अहिले एक्लै छु। अब जे अब सहयोग भनेको यहीँदेखि हो। अब हजुरहरूले जे सहयोग गर्न सक्नुहुन्छ यही अब यहाँदेखि साथ सपोर्ट जति मिल्छ त्यति नै अघि जाने हो हामीले। अब यहाँदेखि साथ सपोर्ट मिलेन भने मेरो त साथमा दिने कोही छैन, साथ सपोर्ट पछाडि कोही छैन। र अब हाम्रो त्यही अब गाउँ जान चाहन्छौँ। अब गाउँको
समाजले बस्न दिने।
अब समाजले बस्नु दिएको छैन। अब समाजले अब घर मम्मी बुवाले आइज भने नि अब समाजले त बस्नु दिन्न।
यो भनेको यही कुरा चाहिँ मम्मी बुवासँग कुरा भयो भने उहाँ मम्मी बुवाले स्वीकारे पनि समाजले तपाईँहरूलाई अस्वीकार गरेको देखिन्छ भनेको
हजुर। केही अगाडि हामीले केही फोटोहरू अपलोड गरेको थियौँ फेसबुकमा। त्यसको लागि अब फेसबुकमा जसले कसैले आफ्नो गाउँघरको समाजले त्यो फोटो अपलोड गरेकोमा कमेन्ट नगर्नु, जसले कमेन्ट गर्छ त्यसलाई चाहिँ सब गाउँलेहरू मिलेर मारपिट गर्ने निर्णय लगेछौँ भन्ने यस्तो नि आइरहेको थियो, मैले सुनिरहेको थिएँ आफ्नै भाइको मुखदेखि।
त्यो कुरा।
बुवा मामाले हाम्रो अब प्रेमलाई स्वीकार गर्नुभयो भनेपछि केही छैन। अब बुवा मामाले हाम्रो प्रेम स्वीकार गर्नु भने हामी गाउँदेखि गाउँलेलाई छोडेर अलग्गै पनि बस्न सक्छौँ।
अब त्यो बुवा मम्मीले निर्णय लग्नु भएन, नै हामी तँलाई छोड्न सक्छौँ समाजलाई छोड्न सक्दैनौँ भन्नुभयो। अब मैले त्यतिहरू त्यो अब हजुरहरूले समाज चाहिन्छ भनेपछि ठिकै छ, आफ्नो छोरालाई तपाईँहरू।
तपाईँहरू छुट्टै बस्न सक्नुहुन्छ। परिवारलाई कन्भिन्स गरौँला घरमा गएर। अब मैले चाहिँ तपाईँ घरको एउटा जेठो छोरा हुनुहुन्छ, पछाडि भाइ पनि छन् भन्ने कुरा छ। अब पारिवारिक सपोर्ट त छैन नै, भोलिको यावत कुरामा कतैबाट अहिले पनि जातीय द्वन्द्व मचिरहेको छ, अहिलेको समाजमा अझै पनि छुवाछुत छ भन्ने एउटा यो सङ्कल्प त देखियो नि तपाईँको परिवारबाटै पनि। अहिले एक्सेप्ट नगर्ने पारिवारिक कुरा तपाईँ हेर्दा पनि एजुकेटेड देखिनुहुन्छ, तपाईँले त स्वीकार्नुभयो, तपाईँ परिवारले त स्वीकार्न सकेन नि अहिले त।
हजुर, मेरो परिवारले नै हामीलाई स्वीकार्दैनौँ भनेपछि अब हाम्रो त केही उपाय भएन। अब नेपालमा बसेर अब हामीलाई अब त्यति कोलपुर बसेर रुम भाडा रासन अब आफूलाई खर्च त भएन। अब हामीले त्यही गऱ्यौँ निर्णय, अब यहाँ बसेर केही गर्न सकिन्न भनेर अब यता भारततिर आएको।
अहिले एक वर्ष भयो काम गरिराख्नु भएको छ, के गर्नुहुन्छ काम?
यता काम मेरो त्यही हो, वेटरमा गर्छु, अब त्यही सर्भिस गर्छु, टेबलमा लगाएको थालीहरू उठाउने, टेबल साफ गर्ने, त्यही नै गर्छु।
त्यही नै गर्नुहुन्छ। भनेको अहिले बच्चा जन्मिएको छ, यिनीहरूलाई हुर्काउनु, नानीलाई बहिनीलाई चाहिँ भनौँ न म्यानेज गर्नु नै गाह्रोको अवस्था छ। त्यो पनि पारिवारिक कुरा तपाईँलाई सपोर्ट छैन, त्यसैमा टर्चर छ है, जताततैबाट धम्की छ, डर त्रास दिएको छ। अन्तिम माग चाहिँ हामीलाई यो चाहिँ भइदिएको भए, यो सपोर्ट भइदिएको भए हामी त्यहाँसम्म पुग्थ्यौँ अथवा परिवारबाट हामी छुट्टिएर बस्न सक्थ्यौँ, या कहीँ कतैबाट सहयोग भएर हामीलाई चाहिँ कसैको साथ समर्थन भयो भने हामी चाहिँ छुट्टै पनि बस्न सक्छौँ भन्ने हो। तपाईँहरूको केही न केही माग त होला नि, विचार धारणा तपाईँ राख्नका लागि त हामीलाई यहाँसम्म बोलाउनु भएको छ। तपाईँले आफ्नो बुवा आमालाई कम्प्रोमाइज गर्न सक्नुहुन्छ, तर गाउँ समाजले स्वीकार्न सकेन, त्यही भन्न खोज्नु भयो।
हजुर हजुर
यी कुराहरू चाहिँ तपाईँहरूले यदि यो सबै कुरा सजिलैसँग यो स्वीकार भयो भने तपाईँहरू घर जान चाहनुहुन्छ।
हजुर,
हजुर, त्यो अब बुवा मम्मीले त भन्नुहुन्छ हामीले स्वीकारेर गाउँ समाजले अब स्वीकार गर्दैन अनि भनेर बुवा मम्मीले पनि फोन गरेर भन्नुभएको थियो। अब बुवा मम्मीको पनि यस्तै हो कि डर, गाउँ समाजकै डरमा हुनुहुन्छ।
कतैबाट धम्कीहरू छ, डर छ, यो कुरा यिनीहरूले गर्न पाउँदैनन् भन्ने चाहिँ कतैबाट म आमा बुवाहरू पनि चेपाटमा हुनुहुन्छ भन्ने लाग्छ।
अँ अँ अँ, त्यही हुनुहुन्छ। अब हामीले त यस्तो सोचेको थियौँ, अब घरमा अब घरतिर बोलाउनु पाएन भने अब हजुरबाट केही हामीले साथ सपोर्ट पाउँछौँ होला, अलग्गै बस्ने कि त
व्यवस्थापन होस्
व्यवस्थापन गरिदिनुहुन्छ भनेर हामीले हजुरहरूलाई बोलाउने यस्तै कुरा राख्ने भयो।
त्यसरी चाहिँ भन्ने चाहिँ बोलाउनु भएको।
अँ।
ओके, ठिक छ, तपाईँहरू कुराहरू राखिरहेका छौँ हामीले यति बेला प्रत्यक्ष मेट्रो नेपालबाट हेरिराख्नु भएको छ। र विशेष गरी के भन्न चाहन्छु भने जहाँ जताबाट हेर्दै हुनुहुन्छ उहाँहरूको साथ सपोर्ट र सबैले चाहिँ यो मुद्दालाई चाहिँ उठाउनुपर्छ, किनकि समाजको लागि एउटा यो असन्तुष्टि हो र यो अहिले पनि यो अमानवीय व्यवहार गरिएको छ उहाँहरूप्रति, उहाँहरूले दुःख पाइराख्नु भएको छ यो ठाउँमा। जसरी हुन्छ नेपाल जानलाई उहाँहरूलाई सहयोग र साथ दिनु होला भन्न चाहन्छु। अब आदेशको अन्तिम निर्णय जस्तो कि बुवा आमासँग मिलेर बस्ने अथवा मैले भनेको कुरा बुवा आमाले सुन्नुहुन्छ या त्यो समाज गाउँले नसुने पनि उहाँलाई कसरी के कसरी राख्ने, कहाँ जाने, अब कुन निर्णयमा जाने भन्ने कुराहरू सोच्नु भएको छ।
छुट्टै बस्न सक्नुहुन्छ भने ठिकै छ, हामी पनि छुट्टै बस्छौँ भने मैले त अब।
भनेको तपाईँहरू नेपालमा गएर पनि बस्नुभयो, कुनै काहीँ ठाउँमा भाडामै, कोठा भाडामै बस्नुभयो भने पनि तपाईँहरूलाई तपाईँको जीवदानको सुरक्षा चाहिँ हुनुपर्छ। परिवारबाट यदि डर धम्की त्रास आयो भने त्यसको भाग्यदारी उहाँहरू हुनुपर्छ भन्ने हो।
हजुर,
अँ।
अब त्यो कुराहरू तपाईँले भन्नु न त, अब यदि हामी जान चाह्यौँ, बस्न चाह्यौँ भने पनि हामीले फ्रिडम केही गर्न सक्नु पऱ्यो। यदि त्यो हामीले गएर केही गरेर खाना लागेको कुरालाई त्यहाँ आएर साँझ बिहान हामीलाई डर धम्की त्रास भयो भने, हाम्रो ज्यानको तलमाथि भयो भने यसको जिम्मेवारी भनेको मेरो परिवार हुन्छ भन्ने टाइपको कुरा गर्नु पऱ्यो।
अब त मलाई त्यही हो, अब के अरे छेडादेखि त माथि त मेरो अब पाइला टेक्ने उही छैन। अब म्यासेज पनि त्यस्तै आइरहेछ, छेडादेखि माथि नटेक्नु भन्नुभएको छ।
ओके,
अब छेडादेखि अब त्यही हो, अब जति सहयोग यहाँदेखि हुन्छ त्यति नै सहयोग माग्छौँ। अब हामी अब नेपाल जान चाहन्छौँ, नेपाल गएर नेपालमै बसेर केही गरी खान चाहन्छौँ। अब यता यहाँ भारतमा आएर सधैँ भारतमा बसेर त केही नि गर्न सकिन्न। अब हामीलाई गाउँ सकेर गाउँ जान नदियो भने हामीलाई तलतिर कोलपुर नेपालगञ्जतिर बस्ने वातावरण मिलाइदिनु पर्यो।
त्यहाँ आएर डर धम्की नदिनु पऱ्यो परिवारले भने
हामीलाई त्यता आएर गाउँदेखि डर धम्की केही नदिनु पर्यो, बस हामी त्यतै आफ्नो हिसाबले बस्न सक्छौँ।
त्यही नै भन्नुहुन्छ। जस्तो यसरी चाहिँ तपाईँहरूलाई डर त्रास आइरहँदा त भोलि ज्यानको पनि तपाईँहरूले चाहिँ केही कुरा सोच्नु भएको छैन, भोलि केही हुन्छ या हुन्न भन्ने पनि त्यतिको पनि अझै विश्वस्त हुनुहुन्न।
अब त्यस्तो त केही छैन।
नै छैन।
अब त्यही हो, अब आजभोलि म्यासेज नि गरेको छैन कसैले गाउँतिरकोले। अब अगाडि हामीले केही फोटोहरू अपलोड गरेको थियौँ फेसबुकमा, त्यसको लागि अब फेसबुकमा जसले कसैले आफ्नो गाउँघरको समाजले त्यो फोटो अपलोड गरेकोमा कमेन्ट नगर्नु, जसले कमेन्ट गर्छ त्यसलाई चाहिँ सब गाउँलेहरू मिलेर मारपिट गर्ने निर्णय लगेछौँ भन्ने यस्तो नि आइरहेको थियो, मैले सुनिरहेको थिएँ आफ्नै भाइको मुखदेखि।
त्यो कुरा
हिजो साँझ भाइसँग कुरा भइरहेको थियो, यस्तै यस्तै भनिरहेको थियो भाइले पनि। अनि
त्यो चाहिँ परिवारको तपाईँहरूको पोस्टमा कसै पनि गाउँ समाजले तपाईँहरूलाई भनौँ न राम्रो खालको कमेन्ट अथवा चाहिँ त्यो कुराहरूलाई सेयर गर्यो भने तिनीहरूलाई पनि दबाब दिएको छ नेपालबाट।
हजुर।
ओके।